नमस्कार, यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा स्वागत छ। म सन्दीप योगी नेपालगञ्जबाट, नेपालगञ्ज रुपैडिया नेपालको दोस्रो ठुलो नाकाबाट प्रत्यक्ष प्रसारणमा गर्दैछु, प्रत्यक्ष प्रसारण गर्दैछु। आजको विषय छ भारत छिर्नबाट, भारतभित्र छिर्न नेपाली सवारी साधनहरूलाई दिइएको छैन। सवारी साधनहरूलाई माथिको आदेश भन्दै रोकिएको छ। सवारी साधनहरूलाई रोक्नुको कारण के हो अहिलेसम्म पत्ता लागेको छैन। हामीले विभिन्न सोर्सेसहरूमा, विभिन्न स्रोतहरूमा कलेक्सन गरेका केही कारणहरू रहेका हामीलाई चाहिँ नाम नखोल्ने शर्तमा भनेका छन्। माथिको आदेश भनेर भारतीय एसएसबीले नेपालबाट यात्रु बोकेर जाने गाडीहरू, सवारी साधनहरू सबैलाई रोकेको छ। तर साइकल, पैदल यात्रु र मोटरसाइकललाई भने निर्बाध रूपमा जान दिएको छ। यसको कारण भारतीय कस्टमले रोकेको हो। यो एसएसबी भारतबाट 10 गजा भारत नेपालको जुन यो बोर्डर रहेको छ, म तपाईँलाई देखाउँछु। यो तपाईँले देखिराख्नु भएको छ, सबैभन्दा अन्तिममा रहेको त्यो गेट जुन छ त्यो भारत नेपालको गेट हो, भारत छिर्ने गेट हो। त्यो गेटबाट अलिकति अगाडि 10 गजा भनौँ त्यसलाई, त्यहाँ एसएसबी क्याम्प रहेको छ। त्यसपछि भारतीय प्रहरीको कार्यालय रहेको छ र त्यसपछि कस्टमको कार्यालय रहेको छ। एसएसबीको कार्यालयसम्म जान दिएको छ भने त्योभन्दा अगाडि कुनै पनि गाडीहरूलाई जान दिएको छैन। र यसको कारण के हो भनेर हामीले भारतीय अधिकारीहरूलाई सोधेका थियौँ। उहाँहरूले माथिको आदेश भन्दै रोकेको छ भनेर भन्नुभएको थियो। र हामी यो अटो रिक्साकोसँग कुरा गरौँ। नेपाली बुझ्नुहुन्छ होइन? नेपाली बुझ्नुहुन्छ? भारत, तपाईँ भारत कहाँसम्म, पहिला तपाईँ रुपैडियाभित्रसम्म जानुहुन्थ्यो, अहिले चाहिँ कहाँदेखि कहाँसम्म पुग्नुहुन्छ?
यही जमुना बॉर्डर
बोर्डरसम्म मात्रै रोकिदियो। के भन्छ, के भन्छ, के भन्छ, के भनेर रोक्छ?
जनता। ये लाइसेंस वाइसेंस मांगत है।
के लाइसेन्स माग्छ?
लाइसेंस
लाइसेन्स छ कि नै तपाईँसँग?
और लाइसेंस चाहिए
अनि अर्को के माग्छ?
और।
रोड कहाँ कहाँ से रोड विभाग की कहाँ कहाँ से ये मांगत है का रोड के वो बनवाओ बताओ।
रोडको के पर्मिट बनाउनु पर्छ भन्छ?
हाँ,
अनि कहिलेदेखि रोक्यो यो?
या 3 दिन
3 दिन भइसक्यो रोकेको। अनि तपाईँहरू चाहिँ रुपैडिया जाने बेलामा यहाँबाट कहाँसम्म पुग्यो भने रोक्छ? एसएसबी क्याम्पसम्ममा जान दिइरहेको।
आधा किलोमीटर हो।
त्यहाँबाट अनि अर्को रिक्सा लिएर जानु पर्यो रुपैडिया छिर्नु पर्यो भने।
हाँ।
धन्यवाद। यसरी चाहिँ हामी सोधौँ, रिक्सालाई जान दिएको छैन, रिक्सालाई जान दिएको छ कि नै? रोक्नुहोस् त। तपाईँलाई भारत जान दिएको छ कि नै? दिइरहेको छ। अटो रिक्सालाई भने रोकेको छैन। धन्यवाद। हामीले सवारी साधनहरू साइकल, मोटरसाइकल र विभिन्न साइकल, मोटरसाइकल र रिक्साहरूलाई जान दिए पनि अटो रिक्साहरूलाई रोकेको छ। यहाँ एकजना अटो रिक्सासँग हामी कुरा गरौँ। बुवा नमस्ते, नेपाली बुझ्नुहुन्छ होइन?
हाँ,
कहाँदेखि कहाँसम्म, पहिला कहाँसम्म जान पाउनुहुन्थ्यो र अहिले कहाँसम्म गइराख्नु भएको छ?
पहिले रुपैडियासम्म जान्छ, अब जो है इस बॉर्डरसम्म जान्छ और बॉर्डर से एसएसपी ऑफिस से वापस।
किन, के भन्छ त तपाईँले?
जाने दिँदैन।
सोध्नु भएन तपाईँले किन जान दिएन?
सोधा गवा अब वहाँ पैसा मांगत।
पैसा माग्छ?
हाँ,
कति रुपियाँ माग्छ?
अब कति माग्छ, नागरिकता माग्छ, बिल बुक मांगछ, उसके बाद में कहा तो पैसा बांध दी महीनावारी।
एक्कासी यस्तो किन गर्यो थाहा छ?
अब कौन था है, पैसा मांग रहे हैं, जाए जाने नहीं देते।
पैसा दिए, तपाईहरुले पैसा दिएपछि भने जान दिइरहेको छ।
अब इस वक्त तो नागरिकता मांगा था, फोटो कॉपी मांगा।
नागरिकताको फोटोकपी मागेको छ,
हाँ, और बिल बुक मांगा।
ब्लू बुक माग्छ, अनि त्यसपछि लाइसेन्स माग्छ,
हाँ, अब कहाँ लाइसेंस मांगता।
अनि त्यसपछि तपाईसँग अनि तपाईहरुले नागरिकता को फोटोकपी, ब्लू बुक र लाइसेन्स दियो भने चाहिँ जान दिन्छ।
हाँ, बिल बुक और फोटो कॉपी। हाँ,
अनि कति रुपियाँ तिराउँछ, कति पैसा
अब रुपया के अभी नहीं बात बताई, नहीं कहीं नहीं, सब लाओ हमरे तीन लिखाओ।
लेखेर लिएर आउनुस् भन्छ, नेपालबाट लेखेर लिएर आउनुस् भन्छ।
हाँ, ले आओ, हम यहाँ लिखी अपने यहाँ फोटो कॉपी नागरिकता बिल बुक, हमारे पास बिल बुक फोटो कॉपी नागरिकता सब पैसा हम अपने बासिंदा वही
नेपाल तपाईसँग सबै छ तर पनि जान पाउनु भएको छैन।
हम। हाँ
तपाई पैसा दिन्छु भनेर जानुभयो तर पनि भएन।
हाँ, अब लाओ यहाँ पैसा सब दो, तब पैसा बुझाओ कोई तब जाए कोई।
हुन्छ, धन्यवाद बुवा। यस्तै यो भारतीय गाडीहरू भने आउन पाइरहेको अवस्था छ। तपाईले देख्न सक्नुहुन्छ यो भारतीय गाडी हो, नेपाल निर्बाध रूपमा छिरिरहेको छ। तर हाम्रो नेपालबाट जाने अटो रिक्साहरू सबैलाई रोकिदिरहेको छ। हामी यहाँ अर्को अटो रिक्सासँग कुरा गरौँ। तपाईहरूलाई कहाँसम्म जान दिइरहेको छ?
हामीलाई यहाँ
कहाँबाट फर्काउँछ? कहाँबाट फर्कायो तपाईँ?
एसएसबीबाट
एसएसबीबाट? सीमाबाट अगाडि जान दिएको छैन।
दिएछ सिमबाट
सीमा मतलब एसएसबी कार्यालयबाट अगाडि जान दिएको छैन। पहिला कहाँसम्म पुग्नुहुन्थ्यो, जानुहुन्थ्यो?
बजारभित्र
पहिला बजारसम्म जानुहुन्थ्यो, रुपैडियाको बजारसम्म। अहिले भने गेटबाट अलिकति अगाडिसम्म मात्र जान दिइरहेको छ, होइन?
लाइसेन्स मागिरहेछ।
लाइसेन्स मागिरहेको छ। लाइसेन्स छ कि नै?
अहिले त बनाएको छैन।
हो। अनि ब्लू बुक, लाइसेन्स के के भन्छ?
बिलबुक त माग्छ, बिलबुक दिन्छ, लाइसेन्स माग्छ त लाइसेन्स छैन।
अनि
इन्डियन लाइसेन्स त्यो मान्यता गर्छ नेपाली गाडीमा
सबै गाडीलाई रोकेको छ अरे, होइन?
सबै हो।
सबैलाई लाइसेन्स, ब्लू बुक र नागरिकता बुझाउँदा फेरि पनि नेपालबाट लेखाएर लिएर आउनुपर्छ भनेर भनेको छ भन्ने चाहिँ कुरा आएको छ। एकजनाले भन्नुभयो, के सत्य हो?
त्यो नेपालबाट लेखाउनु पर्दैन, त्यो मात्र लाइसेन्सको लागि खोजेको।
लाइसेन्स, ब्लू बुक अनि पर्मिट ल्याउने कुरा पनि भन्छ।
पर्मिट भन्छ त्यो, उता रोडको पर्मिट माग्छ,
पर्मिट ल्याउने भनेर केसको पर्मिट माग्छ?
रोडको चल्छ रोडमा त्यो उता 30 रुपियाँ डेली लिन्थ्यो त, दिनको 30 रुपियाँ।
रोडको पर्मिट चाहियो भन्छ। दिनको 30 रुपियाँ दिनुहुन्थ्यो पहिला, अहिले चाहिँ कति रुपियाँ चाहियो भन्छ।
अब त्यो कस्टमरले पैसा खानु धेरै भयो। त्यो लाइसेन्स भयो भने जान दिन्छ, लाइसेन्स छैन भने जान दिँदैन।
फर्स्ट लाइसेन्स भयो भने चाहिँ जान दिने। तर हामीलाई नेपाल प्रहरीले जानकारी दिए अनुसार त लाइसेन्स भएकोलाई, नागरिकता भएकोलाई पनि जान दिइरहेको छैन भनेर भन्ने कुरा आयो नि त। तपाईँले के अरे लाइसेन्स भयो भने जान दिन्छु भनेर भन्नुभयो, फेरि
लाइसेन्स।
अरू सवारी साधनलाई रोकेको छ। ए हामीले अहिले भर्खर यहाँहरूलाई देखायौँ, नेपाल छिर्नको लागि जुन अटो रिक्साहरू छ, सवारी साधनहरू छ, त्यो रोकेको छ। र अटो रिक्सामा चलाउने गरिब दुखीहरू जो जीविकोपार्जन गर्छन्, पहिला रुपैडिया बजारसम्म जान पाउँथे भने अहिले एक्कासी रोकेको अवस्था छ। रोकेको कारण पनि देखाएको छ, लाइसेन्स, ब्लू बुक र रोड पर्मिट भनेर चाहिँ बखेडा निकालेको छ। लाइसेन्स र ब्लू बुक नहुने केहीसँग नभए पनि सबैसँग लाइसेन्स र ब्लू बुक त हुन्छ नै, तर रोड पर्मिट समेत मागेको छ। रोड पर्मिट नेपालबाट सिफारिस गराएर लगेर जानुपर्छ भनेको छ, तर नेपालसँग सल्लाह भने गरेको छैन। यस विषयमा उच्च तहका अधिकारीहरूले छलफल भइरहेको बताएका छन्। के कारणले एक्कासी यसरी नेपाली सवारी साधनलाई भारत छिर्नबाट रोकिएको छ भन्ने कुराको बारेमा चाहिँ छलफल चलिरहेको छ भन्ने हामीलाई केही प्रहरी अधिकारीहरूले बताएका छन्। तपाईँ देख्न सक्नुहुन्छ भारततिरबाट आएका भारतीय साइकलहरू यी सबै आउन पाएका छन्, जान पाएका छन्, मोटरसाइकलहरू जान पाएका छन्, आउन पाएका छन्, तर अटो रिक्सा भने सीमाबाट फर्किरहेको छ। तपाईँ पहिला रुपैडिया बजारसम्म जानुहुन्थ्यो, आज कहाँसम्म पुग्नुभयो?
आज त यहीँसम्म हो।
कहाँसम्म?
एसएसबी क्याम्पको यो अलि यता
एसएसबी क्याम्पभन्दा अगाडि जान देखाएन, 10 गजासम्म मात्रै।
जान दिएछ।
किन, के भन्छ?
भन्छ कि अब आफ्नो त नेपाली एरियामा चलाउनु, भित्र जान दिन्न।
नेपाल एरियामा चलाउनु, भित्र जान दिन्न भन्छ 81। अनि
पहिले पैसा भी तो लेत रहे तुमसे लमसे पैसा पनि
पहिले भित्र गयो भने पैसा पनि लिन्थ्यो,
पहिला चाहिँ पैसा लिन्थ्यो
10 रुपियाँ,
20 रुपियाँ 30 रुपियाँ लिन्छन्।
10 रुपियाँ 20 रुपियाँ पहिला लिन्थे।
10 रुपियाँ 20 रुपियाँ लिन्थ्यो।
अहिले भने अहिले के भन्छ? अहिले तपाईँहरूले सोध्नु भएन किन रोक्नुभयो भनेर?
अहिले त जानै दिएछ। सोधे त भन्छ आफ्नो नेपालको रिक्सा नेपालैमा चलाउनु, इन्डिया पस्न दिन्न,
नेपालको रिक्सा नेपालमै चलाउनु, इन्डिया, तर इन्डियाको रिक्सा फेरि नेपाल आउन पाइरहेछ।
इन्डिया पस्न दिन्न।
हो, सबै बन्द गर्नु पर्यो, सबै बन्द गर्नु पर्यो।
आउनु आएन।
सबै गाडी आउँछ किन आउँछ, सबै उ गर्नु पर्यो।
हो, अब इन्डियाबाट आउने।
त्यसलाई पनि यहाँ रोक्नु पर्यो, नजान कुनै चिज पनि एन्ट्री नहुन दिने।
हजुर, हजुरको शुभ नाम?
हाम्रो राधा अन्सारी
हजुर अन्सारीजी, खुसी लाग्यो तपाईँसँग भेटेर। हाम्रो गाडीलाई कहाँसम्म तपाईँहरू रुपैडिया जानुहुन्छ होइन?
हाम्रो यो हाम्रो तिनीहरूको मोटरसाइकल पुरा यहाँसम्म आउने हो कि नै नेपालसम्म। हामीहरूको त यता तपाईँको बोर्डर अलिकति पारी गए पनि धेरै चेकिङ गर्छ, पिट्ने पनि गर्छन् उताको।
हजुर हजुर।
हजुर, उताको यता आउनै नदिने, कुनै पनि एन्ट्री नै नगरिदिने,
अनि तिनीहरूले भारतले रोक्छ भने नेपालले पनि रोक्नु पर्यो भन्ने तपाईँको भनाइ हो।
रोक्नु पर्यो, रोक्नु पर्यो नि। हो, हामीहरूको भनाइ यही नै हो। न त यताको गइमिट्ने बिचराहरूको कमाइ छ कहिले छैन, 20 रुपियाँ 30 रुपियाँ देऊ भन्छ त त्यहाँ नेपाल कस्टम पुलिसले पनि धेरै जास्ती गर्छन्।
धेरै जाति गर्छन्।
त्यो बिचरा हाम्रो भारत कमाएको भाइहरू आउँछन्, तिनीहरू 10 रुपियाँ 5 रुपियाँसम्म पनि माग्छन् तिनीहरूले।
हजुर। अनि
चेकिङ गरेर केही नभए पनि किन चेकिङ गर्ने हो? भाँडाकुँडामा पनि चेकिङ गर्छन् र।
अनि त्यसपछि हजुरहरू रुपैडिया जाने बेलामा पहिला बजारसम्मै रिक्सामा जानुहुन्थ्यो होइन?
त्यही भएर झार्थ्यो पहिला। हजुर, ए यहीँसम्म भर्खर यहीँसम्म
अहिले चाहिँ कहाँसम्म मात्रै? अनि त्यहाँबाट फेरि त्यति टाढा कसरी जानुहुन्छ?
हिँडेरै जानु पर्यो नि त हिँड्न हिँडेपछि 20-30 रुपियाँ दिन पर्यो।
हिँडेर जानु पर्यो फेरि।
त्यहाँबाट यहाँ हिँड्नुलाई 50 दिएपछि फेरि 30 रुपियाँ दिन पर्यो।
तर भारतको अटो रिक्सा चाहिँ आइरहेछ फेरि।
आइरहेको छ, त्यो त बन्द गराउनु पर्यो तपाईँहरूले पहिला।
भारतको अटो रिक्सा सवारी साधन आइरहेका छन् होइन?
हजुर,
नेपालको चाहिँ छिर्न दिएको छैन।
दिइरहेको छैन।
त्यही हो।
हो, बन्द गर्न पर्यो, बन्द गर्न पर्यो। हामीले पनि हाम्रो यहाँको पुलिस एकदम प्रशासन कमजोर छ।
तपाईँ नेपाल सरकारसँग के भन्नुहुन्छ यो मिडिया?
हामीहरूको त्यही त भएर के त अलिकति जस्तो भन्छन् नि सहमति छ, सहमति खै, सहमति त देखेको छैन नि हामीले कुनै चिजको, हो किन भन्नुहोस् त? हो, सहमति त कुनै छैन हामीहरूको यसमा।
हजुर
सहमति हुन पर्यो। सहमति भन्नुहुन्छ त उताको नेपाल इन्डियाको आउन दिने, नेपालको नजान दिने, कुन सहमति? हामीले त सहमति लागेन, हामीले यसमा खुसी छैनौँ।
हजुर, सरकारसँग के माग गर्नुहुन्छ?
हजुर, हाम्रो खुसी छैन यसमा। हाम्रो माग यही हो कि हाम्रो यहाँको जनतालाई जस्तो उता इन्डियाको जनतालाई ऊ सुविधा दिँदा हामीले पनि जनतालाई यता सुविधा मिल्न पर्यो, हो कि नै? त्यही हो।
धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई। अनि हजुरको भनाइ के छ?
मेरो भनाइ यही छ सर, अब इन्डियाको रिक्सा नेपालमा आइरहेछ, हामीहरूको पनि रिक्सा इन्डिया पुग्नु पर्यो। इन्डिया नपुग्यो भने हामी सवारी मिल्दैन, हामी के गरेर खाने?
भनेपछि
अब इन्डियावाला सबै यही
इन्डियाको अटो रिक्सालाई आउन दिइरहेछ नेपालले, तर नेपालले रोकेको छैन,
नेपालको रिक्सा इन्डियावालाले रोकेछ।
रोकेको छ। अनि कारण भन्दाखेरि चाहिँ के भन्छ त कारण?
कारण अब यही हो कि रुपैडियासम्म हामीहरूको भित्रसम्म रिक्सा पुग्नु पर्यो।
त्यहाँसम्म रुपैडियासम्म पुगिरहेको रिक्सा एक्कासी त्यहाँबाट रोक्यो। अहिले चाहिँ तपाईँहरूलाई त्यसले गर्दा घाटा भइरहेको छ।
घाटा भइरहेको।
धेरै घाटा त 800 रुपियाँ भाडा दिन्छ बिचरा, भाडा कहाँबाट तिर्नुहुन्छ भन्नुहोस् 800 रुपियाँ किराया छ यसको एउटा रिक्साको।
हजुर
अब बिचरा दुईवटा बसाएर ल्याउँछ, त्यहाँसम्म जान्दिनँ, बस्दै बस्दैनन्, सवारीहरू बसिरहेको छैनन्, किनकि हिँडेर जानुपर्छ भनेर। उनीहरूलाई घाटा त भइरहेको छ, बिचरा गरेर कसरी खाउँ?
हजुर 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 हो।
त्यही हो।
अनि हजुर चाहिँ कतिखेर जानुभएको थियो इन्डिया?
भइगयो, 2-3 घन्टा भइगयो।
हो। अनि जानुभयो, त्यहाँबाट ओर्लेर हिँड्दै हिँडेर जानुभयो त्यहाँबाट?
हजुर, फेरि हिँड्न पर्यो, हिँडेर गयौँ हामीले। अब कारण अझै यिनीहरूले बुझ्न सकेन के कारण हो भनेर। यहाँको प्रशासनले के कारणै बताइरहेको छैन, यिनले भन्न पर्ने नि यिनीहरूलाई त, किन जान दिइरहेछ? यहीँ रोकिदिन पर्ने, यहाँबाट उसले पहिला सोध्नु पर्यो के छ कारण भनेर, हो कि नै भन्नुहोस् त?
हजुर।
उहाँसम्म किन जान दिइरहेछ कस्टमसम्म? उसले त यहीँसम्म झार्न पर्ने नि। पहिला सहमति छ भन्छन्, अब बिना कारणको उसले अनि के कारण उनले बुझिरहेको छैन बिचरा रिक्सावालाहरूले के कारण हो भनेर, होइन? उठेको ठुल्ठुलाहरू यहाँ बसेको छैन, कारण यिनीहरूले भन्नु पर्ने हो पहिला। यहाँको प्रशासनले हाम्रो सबभन्दा धेरै हाम्रो प्रशासनको ऊ छ,
हाम्रो प्रशासन
हाम्रो नेपालको प्रशासनको ऊ छ, गल्ती छ, गल्ती त हामीहरू मान्छौँ।
गल्ती छ।
पहिला यहाँहरूले हामीलाई उ गर्नु पर्यो।
नेपाल प्रहरीले
हो, पहिला नेपाल प्रहरीले के कारणले जान दिइरहेको छैन उता भनेर सोध्नु पर्यो।
सोध्नु पर्यो।
तब यिनीहरूलाई भन्नु पर्यो त यिनीहरू पनि त त्यही हिसाबले हिँड्छन् नि त, हो कि नै?
हजुर हजुर। के कारणले रोकेको हो त्यो चाहिँ छलफल हुनु पर्यो भन्ने हजुरको भनाइ हो।
हजुर हजुर, छलफल हुनु पर्यो। हो हजुर हजुर, हो यो
अनि
इन्डियाको पुलिसले यति टाइट गरेछ, नेपालको रिक्सा जान दिए छैन भने त्यो नेपालको पनि पुलिसले त टाइट गर्नु पर्यो नि।
पुलिसले थाहा पाउनु पर्यो नि किन टाइट गरेछ भने।
नेपालको पुलिसले इन्डियाको रिक्सा पनि आउन नदिनु पर्यो नि त।
किन
हजुर
नेपालको पुलिसहरूले इन्डियाको रिक्सा पनि यता छिर्न नदिनु पर्यो नि त। अब त्यहीँबाट फर्काइदिनु पर्यो। नेपालका पुलिसहरूले इन्डियाको रिक्सा नेपालगन्ज पुग्न दिने, अनि इन्डियन पुलिसले नेपालगन्जको रिक्सा रुपैडिया पुग्न नदिने भइरहेछ नि त यो।
हजुर। हजुरको अनि माग के छ, भनाइ के छ?
अब हाम्रो त त्यही हो के अरे, अब आएपछि यताउता गयो भने दुइटै तलमाथि चल्नु पर्यो। यदि बन्द भएन उता बन्द भयो यहाँ पनि बन्द गरिदिनु पर्यो।
यहाँ पनि बन्द गर्नु पर्यो।
हो त्यही हो।
तर उताको रिक्साहरू चाहिँ आइरहेछ,
उताको रिक्सा आइरहेछ, उता गाडी पनि त आइरहेछन्, बाइकहरू आइरहेछन्, यहाँको बाइकहरू त्यहाँ रोकिरहेको,
हो आएर चाहिँ युपी 46 हिँड्यो, युपी 46 किन आयो? ऊ पनि त सवारी साधन हो नि त, यो सवारी साधन हो, त्यो पनि त सवारी साधन हो नि त, किन आयो त्यो?
युपीको गाडी हो।
उहाँका बाइकहरू माथि पुगिरहेछन्, यहाँका बाइकहरू उहाँ पुग्नै पाएको छैन।
किन आयो? यो कारण बुझ्नु पर्यो पहिला हाम्रो प्रशासनले। एउटा यो गरी खाने बिचरा दुःख गरेर खाइरहेका छन् दिनभरिमा, आफ्नो पेट कसरी चलाउनु भनेर तिनीहरूलाई नजानिदिने उता, अब ठुल्ठुला गाडीहरू भित्र दिने इन्डियाको। यो त मलाई खुसी लागेको छैन।
हजुर हजुर।
हजुर,
भनेपछि हाम्रो प्रशासनको कमजोरी देख्नुहुन्छ।
कमजोरी धेरै छ, उसले टाइट गरिदिनु पर्ने।
हजुर।
अहिले जस्तै रिक्सा रोक्यो नि 4 दिनदेखि जान दिइरहेको छैन अघि भन्यो उसले, त्यही दिनदेखि उसले पनि उता टाइट गरिदिनु पर्ने हाम्रो प्रशासनले।
अब त्यो इन्डियाको पुलिसले यत्रो लाठी लिएर रिक्सावालालाई हान्छ, अनि यता नेपालको पुलिसवालाले केही भन्दैन, त्यस्तै चुप लागेर बस्छ।
उतापट्टि एउटा मान्छेलाई नछिर्न दिने उता।
इन्डियाको गाडी आउँदै जाँदै गर्छ, नेपालको गाडी नजाने दिने,
हो कि नै भाइ? हामीलाई त पिट्छन्।
तपाईँहरूलाई पिट्छ पनि?
पिट्न पनि पिट्छ। अस्ति नै मैले नमानेको एउटा यहाँ लाठी हान्यो हातमा, भित्र किन पसिराख्नु भएछ रिक्सा लिएर भन्यो,
किन हान्यो भनेर पिट्यो तपाईँलाई?
पिट्यो।
तर अब
यो हेर्नु न लाठी हानेछ, यो लाठी हानेको पच्काइदिएछ।
तपाईँलाई पनि हान्यो, यहाँ पनि हान्यो।
हामीलाई पनि हान्यो, यहाँ लाठी।
अनि प्रहरीले, नेपालतिरको प्रहरीलाई भन्नुभयो नि तपाईँले?
मैले भने त कहाँ त किन लगेर पस्नुहुन्छ भित्र, जब उसले मिना गर्छ भने किन जान लाग्यो, आफ्नो नेपालमा चलाउनु भने
कुन सीमा प्रहरीले भनेर?
सीमा प्रहरीले भने।
सीमा प्रहरीलाई तपाईँले चाहिँ मलाई कुट्यो भनेर भन्नुभयो, तर सीमा प्रहरीको
सीमा प्रहरीले भन्यो जब पस्न दिए छैन भने किन पसाउनुहुन्छ, आफ्नो नेपालमा चलाउनु भन्यो।
हाम्रो प्रहरीले दिन भित्र जान देखाएन भने चाहिँ नचलाउनुहोस्, किन जानुहुन्छ भनेर उल्टो भन्यो।
उल्टो भन्यो,
अनि तपाईँ
भगाइदियो। मैले आयो वापस, अब उसले केही गरेन, अब के गरौँ त, मैले फिर्ता पिटाइ पनि खाएँ,
पिटाइ पनि खानुभयो, प्रहरी सीमा प्रहरीको प्रमुखसँग भेट्नुभयो?
भेटेँ।
प्रमुख को हुनुहुन्छ,
प्रमुख यही हो, नाम मैले उसको जान्दिनँ, नाम सोध्नु
नाम थाहा छ? हो। अनि सीमा प्रहरी कार्यालयमा गएर तपाईँले भन्नुभयो।
भन्नु।
ए, अनि त्यसपछि उताबाट उत्तर के आयो?
उत्तर के आयो, जब उसले भित्र पस्न दिए छैन भने किन पसाउनु भयो, तपाईँले आफ्नो नेपालमा चलाउनु, भित्र नजानु भन्यो,
नेपाल प्रहरीले
आफ्नो नेपालमा चलाउनु नजानु भन्यो।
त्यस्तो भन्यो, नेपालमा मात्र चलाउनुहोस्, इन्डिया नजानुहोस् भनेर भन्यो।
यहाँ हामीले देख्न सक्छौँ एसएसबीले हानेर यसरी कुच्चाइदिएको छ, उहाँलाई पिटेको पनि रहेछ। नेपाली जनताहरूमाथि यसरी दिन दहाडै पिटाइ कुटाइ हुँदाखेरि पनि नेपालको प्रशासनले के हेरेर बसेको छ? अहिले जनताहरू आक्रोशित छन्, नेपालको प्रशासन के हेरेर बसेको छ भन्ने कुरा हो। सीमा प्रहरी कार्यालयले सीमामा रहेको सीमा प्रहरी कार्यालयले नेपालमै चलाऊ, उतातिर नजाऊ भन्नुको कारण भने हामीले बुझेका थियौँ। त्यहाँका प्रमुखसँग उहाँहरू कोले उहाँ अटो रिक्सावालाहरूलाई, सवारी साधनवालाहरूलाई त्यहाँको प्रहरीले दमन गरेपछि नेपाल प्रहरीले उनीहरूको सुरक्षाको लागि अब उतातिर नजानु 81 रोकेको छ। कारण माथिको आदेश भन्छ। त्यस कारणले सुरक्षाको कुराले गर्दाखेरि पनि तपाईँहरू नेपालमै चलाउनुहोस्, अहिलेलाई वार्ता भइरहेको छ भनेर सीमा प्रहरी प्रमुखले भन्नुभएको थियो। हामीले जानकारी लिएका थियौँ। सुधीर खड्का सीमा प्रहरी कार्यालयका प्रमुख हुनुहुन्छ। उहाँले नेपाली जनताको सुरक्षाको लागि र नेपालको जुन अटो रिक्साहरू जान्छ भारत, तिनीहरूलाई त्यहाँभित्र गएपछि कुटाइ खाने, पिटाइ खाने, दुःख पाउने भएपछि उहाँले त्यो विषयमा माथिबाट छलफल भएर त्यो टुङ्गो नलाग्दासम्म सबैलाई नेपाल प्रहरीले सम्झाएको छ, तपाईँहरू जहाँ उसले रोकेको छ त्यहाँसम्म जानुस्, त्योभन्दा अगाडि जाने प्रयास नगर्नुस्। किनभनेपछि भारतको एसएसबीले 81 रोकेको छ, रोकेको कारणले गर्दाखेरि तपाईँहरूलाई दुःख हुन्छ र त्यस कारणले हामी बोर्डर क्रस गरेर तपाईँहरूलाई बचाउन सक्दैनौँ, किनभने बोर्डरबाट भित्र छिर्ने अधिकार हाम्रो रहेको छैन। त्यस कारणले तपाईँहरूको सुरक्षाको जिम्मेवारी हाम्रो हो। त्यसै कारणले गर्दा तपाईँहरू अहिलेलाई माथि केन्द्रबाट पनि वार्ता भइरहेको छ र जिल्लाबाट पनि वार्ता भइरहेको छ। त्यस कारणले गर्दा तपाईँहरू यहीँबाट भारततिर नजानुस्, यहीँ बोर्डरबाट एसएसबी क्याम्पबाट फर्किनुस् भनेर नेपाल प्रहरीका प्रहरी नायब निरीक्षक सही सुधीर खड्काले भन्नुभएको थियो। एकदमै उहाँले पोजिटिभ कुरा गर्नुभएको थियो हामीसँग, किनभने नेपाल प्रहरीलाई नेपाल प्रहरीलाई सीमाको प्रहरी नायब निरीक्षक सहीले रोक्न सक्दैन। जनताहरूको माग के छ भने रोक्नुपर्छ भन्ने माग भए पनि यो केन्द्र सरकारले आदेश दिनुपर्छ। यसमा म तपाईँहरूलाई जानकारी दिउँ, नेपाल प्रहरीको गल्ती छैन, किनभने नेपाल प्रहरीले, सशस्त्र प्रहरीले, राष्ट्रिय अनुसन्धान विभागले, भन्सारले 81 रोकियो भने उनीहरूलाई नै कारबाही हुन सक्छ, किनभने नेपाल प्रहरी चेन अफ कमान्डमा चल्छ र चेन अफ कमान्ड अनुसार केन्द्रबाट सरकारले या जिल्ला प्रशासन कार्यालयले आदेश दिनुपर्छ, बल्ल रोक्न सकिन्छ, नेपाल प्रहरीले रोक्न पाउँछ। नत्र नेपाल प्रहरीको पनि बाध्यता रहेको छ आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुःख हुँदा पक्कै पनि नेपाल प्रहरीका सबै व्यक्तिहरू सशस्त्रहरू रिसाउनु भएको छ। उहाँहरूले हामीसँग नाम नखोल्ने शर्तमा कुरा गर्नुभएको थियो। यहाँका इलाका प्रहरी कार्यालय, यहाँ सीमाको प्रहरी कार्यालयका प्रमुखले समेत भन्नुभएको थियो, नेपाली नागरिकहरूलाई को सुरक्षाको लागि हामी कन्सर्न छौँ र माथि वार्ता भइरहेको छ। हामीलाई एकदम दुःख लागेको छ, हाम्रो नागरिकहरू भित्र जानबाट रोकेको छ, हाम्रा नागरिकहरूले चलाउने सवारी साधनहरूलाई रोकिएको छ। त्यस कारणले गर्दा उनीहरूलाई त्यहाँ गइसकेपछि उनीहरूलाई सुरक्षा दिनको लागि हामीलाई अधिकार रहँदैन। त्यसले गर्दाखेरि हामी हामीले भारतले जे भनेको छ त्यहीसम्म जानुस्, त्योभन्दा अगाडि नजानुस् भनेर भनेको छ। तर यो यात्रुवाहक गाडी देख्नुभयो, UP 46 D 7275, यो गाडी भने आउन पाएको छ। कहाँबाट आउनुभयो? किधर से आए आप? बहराइच से नेपाल में आए हैं। कहाँ तक जा रहे हैं? हाँ, नेपालको हेर्नुभयो तपाईँले, प्रत्यक्ष प्रसारणमा हेर्नुभयो, भारतको गाडी भने नेपाल छिरिरहेको छ, तर नेपाली गाडीहरू भने भारतले छिर्न दिएको छैन। र नेपाल प्रहरीका प्रमुखसँग पनि हाम्रो कुरा भएको थियो, नेपाल प्रहरीका प्रवक्ता डिएसपीसँग पनि कुरा भएको थियो, सीमा प्रहरी कार्यालयका प्रमुखसँग पनि कुरा भएको थियो। विभिन्न सुरक्षा निकायका व्यक्तिहरूसँग हामीले फोन गरेर बुझेका थियौँ। उहाँहरूले 81 रोकेको छ, यसमा हामीले छलफल गरिरहेका छौँ, किन रोकेको हो भनेर भनाइ छ। त्यस्तै सीमा प्रहरीको प्रमुख सुधीर खड्काले सही हिसाबले नेपाली जनताहरूलाई, नेपाली नागरिकहरूलाई भित्र छिर्न नदिँदा हामी एकदम दुखी छौँ। हामीलाई उहाँको सुरक्षाको कन्सर्न छ। त्यस कारणले गर्दाखेरि हामी हाम्रो माथि चेन अफ कमान्डमा जुन रहनुभएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई आदेश दियो भने हामी पनि रोक्न तयार छौँ भनेर चाहिँ उहाँले चाहिँ त्यसरी भन्नुभएको छ। किनभने धेरै प्रहरीहरूसँग हामीले कुराकानी गरेका थियौँ, सशस्त्र प्रहरीसँग कुराकानी गरेका थियौँ, राष्ट्रिय अनुसन्धान विभागका केही व्यक्तिहरूसँग कुरा गरेका थियौँ, भन्सारका कर्मचारीहरूसँग कुराकानी गरेका थियौँ। उहाँहरू एकदम असन्तुष्ट हुनुहुन्छ। नेपाली गाडीहरूलाई रोक्नको लागि उहाँहरूलाई त्यो आदेश दिन अहिलेका प्रधानमन्त्रीले आदेश दिनुपर्छ। किनभने नेपालको गाडी यदि भारत छिर्न पाउँदैन भने भारतीय गाडी नेपाल छिर्नको लागि पनि रोक लगाउन सक्नु पर्यो। यस्तो माग जनताको रहेको छ। तर नेपाल प्रहरीले चाहँदैमा, सशस्त्र प्रहरीले चाहँदैमा रोक लगाउन सकिँदैन। किनभने यो भारत र नेपालको नाता केन्द्रको आदेश हुनुपर्छ या केन्द्रले यो विषयमा गम्भीर रूपमा लिएर केन्द्रले वार्ता गर्नुपर्छ। वार्ता गरेर यदि वार्ताबाट के निष्कर्ष निक्लिन्छ, किन नेपाली जनताहरूलाई, नेपाली जनताले गरिब दुखीहरूले चलाउने अटो रिक्साहरू, सवारी साधनहरू किन जान दिएको छैन भनेर उहाँहरूले कुरा गर्नुपर्ने हो। तर प्रशासन, यहाँको प्रशासन, जिल्ला प्रशासन, यहाँको प्रहरी, यहाँको सशस्त्र प्रहरीहरू र यहाँका विभिन्न सुरक्षा निकायका व्यक्तिहरू एकदमै पीडामा हुनुहुन्छ। उहाँहरूसँग हामीले कुराकानी गरेका थियौँ। उहाँहरू एकदम दुखित हुनुहुन्छ। यो 81 हुँदाखेरि उहाँहरूले बुझ्न खोज्नु भइरहेको छ के कारण हो भनेर। मिटिङ र छलफल गर्छौँ हामी भनेर उहाँहरूले मिटिङ छलफल गर्ने प्रयास भइरहेको छ। तर भारतीय प्रहरीले माथिको आदेश, भारतीय कस्टमले माथिको आदेशले गर्दाखेरि रोकेका हौँ भनेर चाहिँ भनेको कारणले गर्दाखेरि यो समस्या केन्द्रबाट मात्र सोल्भ हुन सक्ने देखिन्छ। नेपालको नेपालगञ्जको सिडिओ, नेपालगञ्जको प्रहरी निकाय, नेपालगञ्जको सशस्त्र प्रहरी, नेपालको कस्टम, भन्सार, यी व्यक्तिहरूले, यसका प्रमुखहरूले चाहँदैमा भारतबाट आउने गाडी रोक्न सकिँदैन। यो म यहाँका जनताहरूलाई जानकारी गराउँ, किनभने यसमा नेपाल प्रहरीले पनि रोक्नुपर्छ भन्ने कुरा आएको थियो। सीमाका प्रमुखले रोक्नुपर्छ, सीमामा रहनुभएका सैसाबले भित्र आउन दिनुहुन्न, अनि सशस्त्र प्रहरीकाले पनि भित्र आउन दिनुहुन्न, रोक्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो जायज कुरा थियो। आक्रोशित व्यक्तिहरू नेपालीमा, नेपाली दिदीबहिनी दाजुभाइहरूमा पक्कै पनि आक्रोश छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो भन्नुभयो। तर यो म तपाईँहरूलाई जानकारी गराउँ कि नेपाल प्रहरीको सीमा प्रहरीका प्रमुखले चाहँदैमा नेपाली गाडी रोक्न सकिँदैन। यहाँको कस्टमले चाहँदैमा मलाई माफ गर्नुहोला, यहाँको सीमाको प्रहरीले, सीमाका प्रहरीको चिफले, प्रमुखले चाहँदैमा भारतीय गाडीलाई रोक्न सक्नुहुन्न र नेपालको कस्टमले, नेपालको भन्सारले चाहँदैमा भारतीय गाडीलाई रोक्न सक्नुहुन्न। त्यो आदेश केन्द्रबाट आउनुपर्दछ। तर नेपाली यहाँ हामीले जति पनि कुरा गऱ्यौँ, उहाँहरूलाई प्रशासनसँग आक्रोशित हुनुहुन्छ, प्रहरीसँग आक्रोशित हुनुहुन्छ। उहाँहरूको माग छ प्रहरीले भन्सारले पनि रोक्नुपर्छ, सशस्त्रले पनि रोक्नुपर्छ र नेपाल प्रहरीले पनि रोक्नुपर्छ र सीमा प्रहरीका प्रमुखले पनि रोक्नुपर्छ भन्ने कुरा आएको छ। तर वास्तविकता भने पत्रकारिताको अनुसार वास्तविकता भने भिन्न छ। यो ठुलो राजनीतिक षड्यन्त्रको रूपमा नेपालगञ्जमा लिइएको छ। विभिन्न व्यक्तिहरूले वाम गठबन्धनको सरकार बन्न लागेको कारणले गर्दाखेरि यसरी एक्कासी दबाब दिनको लागि यो एउटा सानो झड्का मात्र हो। अब यो ठुलो ठुलो झड्काहरू पनि दिने प्रयास भारतबाट हुनेछ भन्ने आकलन गरिएको छ र धेरै बुद्धिजीवीहरूसँग पनि हामीले यसबारेमा जिज्ञासा राखेका थियौँ। उहाँहरूले पनि यही कुरा गर्नुभएको थियो। नेपाल प्रहरीका सीमामा गएर सीमा प्रहरीका चिफसँग पनि हामीले भर्खरै मात्र कुराकानी गरेका थियौँ। उहाँहरूले पनि एकदमै दुखित हुनुहुन्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुःख भएको छ। भित्र छिर्नको लागि विभिन्न बहानाहरू निकालिएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूप्रति, प्रहरीप्रति नेपालगञ्जका बासिन्दाहरू आक्रोशित छन्। सशस्त्र प्रहरीले किन रोकेन, नेपाल प्रहरीले किन रोकेन, सीमा प्रहरीले किन रोकेन भनेर आक्रोशित व्यक्तिहरू पनि हामीले भेट्यौँ। त्यो जायज कुरा पनि थियो, तर चेन अफ कमान्ड माथिको आदेश, माथि केन्द्रबाट आदेश नआउँदासम्म यो कुरा हाम्रो प्रत्यक्ष प्रसारणमा हेर्न लाग्नुभएको भ्युवर्सहरूलाई म जानकारी गराउँ। उहाँहरूले चाहँदैमा भारतबाट आउने गाडीलाई रोक्न सकिँदैन। यो केन्द्रबाट आदेश आएमा पक्कै पनि रुक्छ। यदि भारतले नेपाली गाडी छिर्न दिन्न भने नेपालले पनि भारतीय गाडी छिर्न दिन भएन भन्ने चाहिँ यहाँका जनताहरूले भन्नुभयो। र यसको आदेश भने केन्द्रबाट आउनुपर्छ। तर नेपाल भारतको सम्बन्ध सुमधुर रहनुपर्छ। भारतले के कारणले गर्दाखेरि रोक लगाएको हो त्यो भने बुझ्न सकिएको छैन अझैसम्म। पक्कै पनि यसमा केन्द्र सरकारले चासो लिएर किन रोकेको हो यो भनेर जानकारी लिने प्रयास भने गर्ने नै छ। किनभने नेपालगञ्जमा जुन यो भएको छ पक्कै पनि प्रहरीबाट रिपोर्ट भएको छ, प्रशासनबाट रिपोर्ट भएको छ। 4 दिन भइसकेको छ, 4 दिनदेखि रोकेको छ, तर नेपाल सरकारले केही गर्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले केही गर्न सक्नुभएको छैन। यस विषयमा यत्रो ठुलो घटना हुँदाखेरि पनि केन्द्र सरकार चुप लागेर बस्नुको कारण के त? यस विषयमा हामीले अहिले भर्खरै कुराकानी गऱ्यौँ, किन नेपाल को सवारी साधनहरूलाई भारत छिर्न दिएको छैन भनेर।
विभिन्न व्यक्तिहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, यहाँहरूलाई प्रत्यक्ष प्रसारण गऱ्यौँ। अहिले हामी सीमामा छौँ, सीमाबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ ओएस नेपालमा। त्यस्तै अब केन्द्र सरकारले, म पनि एउटा नेपाली नागरिक भएको नाताले केन्द्र सरकारसँग अनुरोध गर्दछु, पत्रकारको नाताले नभएर नेपाली नागरिकको नाताले, नेपाली नागरिकको हैसियतले म पनि माग गर्दछु कि नेपाली जनताहरूलाई र नेपालमा अटो रिक्सा चलाउने, सवारी साधन चलाउनेहरूलाई यसरी दुःख दिएकोमा नेपाल सरकारले एक्सन लिनुपर्छ। यो मेरो पनि माग छ र यहाँका जनताहरूको पनि त्यही माग छ। र यदि नेपालभित्र सामानहरू आउँछन्, नेपालको पनि आफ्ना समस्याहरू रहेको छ, भारतमा निर्भर रहेको छ नेपाल। त्यस कारणले गर्दाखेरि यहाँका जनताहरू जसले प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ, यसमा नेपाल प्रहरी, सीमा प्रहरी, सशस्त्र प्रहरी र कस्टम यिनीहरूलाई दोषारोपण गर्न मिल्दैन, किनभने यो उनीहरूले माथिको आदेश हो, माथिबाट फेरि आदेश आयो भने बल्ल खोल्छौँ हामीले भनेको कारणले यहाँबाट जानकारी गराइसकिएको छ। माथि गृह मन्त्रालयसम्म जानकारी गराइएको छ, जुन गृह मन्त्रालय शेरबहादुर देउपाले सम्हाल्नु भएको छ, प्रधानमन्त्री शेरबहादुर देउपाले सम्हाल्नु भएको छ। त्यस कारणले गर्दा सिडिओ कार्यालय मार्फतबाट पनि गृह मन्त्रालयसम्म रिपोर्ट भइसकेको छ। नेपाल प्रहरी, सीमा प्रहरीले जिल्लालाई रिपोर्ट गरेको छ, जिल्लाले केन्द्रलाई रिपोर्ट गरेको छ र आफ्नो आफ्नो सुरक्षा निकायहरूले र आफ्नो आफ्नो तर्फबाट उहाँहरूले नेपाल सरकारसम्म उहाँहरूले यो घटनाको बारेमा जानकारी दिनु भइसकेको छ। तर 4 दिन हुँदासम्म पनि माथिबाट आदेश आएको छैन, नेपाल प्रहरीलाई पनि आदेश आएको छैन, भन्सारलाई पनि छैन र सशस्त्रलाई पनि छैन। र यो समस्यालाई समाधान गर्नको लागि कुनै प्रयास पनि गरिएको छैन। तर यहाँको प्रशासनले त्यहाँका डिएम, त्यहाँका कलेक्टर, त्यहाँका एसएसबीका चिफ, त्यहाँका भारतका कस्टमसँग उनीहरू निरन्तर वार्तामा छन्। तर वार्ताको निष्कर्ष एउटा मात्रै रहेको छ। नेपाली तर्फबाट रिक्वेस्ट गर्दाखेरि किन रोकेको भनेर जानकारी नेपाली प्रशासनले, नेपाल प्रहरीले लिँदाखेरि माथिको आदेश हो भनेर यसरी उत्तर दिएको छ। माथिको आदेश हो, माथिको आदेशको कारणले हामीले रोकेका छौँ भनेर भनिएको छ। र विभिन्न लाइसेन्स चाहियो, नागरिकता चाहियो, रोड पर्मिट चाहियो र चाहिँ नेपालको गाडीभित्र छिर्न हामी दिँदैनौँ, के माथिको आदेश छ भनेर यसरी चाहिँ अभिव्यक्ति आइरहेको भन्ने कुराहरू पनि हामीलाई जानकारी आएको छ। यहाँले प्रत्यक्ष प्रसारणमा हेर्नुभयो, हामीले देखायौँ यहाँहरूलाई। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु, नेपाल सरकारले यसमा चाहिँ छिटोभन्दा छिटो एक्सन लियोस् र वार्ता गरोस् र यो नाकामा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो नपर्ने गरी सहज रूपले जान पाउने वातावरण मिलोस्। यो मेरो र नेपालगञ्जका जनताहरूको आग्रह छ। अहिलेलाई म सन्दीप योगीलाई बिदा दिनुहोस्। नेपालगञ्जको सीमाबाट हामी प्रत्यक्ष प्रसारणमा थियौँ। भर्खरै हामीले तपाईँलाई जानकारी गरायौँ यसको बारेमा कि नेपालमा
चोलो बनाउने दारू को हो अरे?
नेपाली जनताहरूले के के भोगिरहेका छन् भनेर हामीले देखायौँ यहाँलाई। भारतले एक्कासी किन रोक्यो भन्ने कुराहरू चाहिँ अहिलेसम्म पनि जानकारी भएको छैन। अझै हामी तपाईँलाई देखाउँ यो सीमा यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। भारतीय हाम्रो सीमाको चौकी रहेको छ, त्यसपछि गेट रहेको छ भारतको।
त्यस कारणले गर्दा योभन्दा अगाडिसम्म जान दिएको छैन। म अझ नजिकबाट यहाँहरूलाई देखाउँछु। म भारतीय गाडीहरू हेर्न सक्नुहुन्छ। भारतीय गाडीहरू यसरी नेपाल छिरिरहेका छन्, नेपाल छिरिरहेका छन्। तर नेपाली सवारी साधनलाई किन भित्र छिर्न दिएको छैन? यसको कारण के हो? प्रधानमन्त्रीसम्म रिपोर्ट भइसकेको छ, तर प्रधानमन्त्रीले अहिलेसम्म एक्सन लिनुभएको छैन। 4 दिन भइसकेको छ। 4 दिनसम्म पनि के हेरेर बसेको छ नेपालले? यो तपाईँलाई हामीले देखायौँ। यो सीमा यही हो, सीमाको गेट हो त्यो। त्यहाँ गएर प्रत्यक्ष प्रसारण गर्न 10 गजा क्षेत्र पर्न जान्छ। पत्रकारिताको सिद्धान्तलाई हामीले फलो गरेर हामी 10 गजाभित्रमा छिरेर प्रत्यक्ष प्रसारण गर्न चाहँदैनौँ। तर यो भने हामी देखाउन सक्छौँ। हामी अलिकति अझै नजिकबाट, अझै अलिकति नजिकबाट हामी देखाउन सक्छौँ। जुन एउटा सानो गेट यहाँले परबाट देखिराख्नु भएको छ, हो त्यो गेट भारत नेपालको नेपालगन्ज रुपैडियाको गेट हो। त्यो गेटबाट यतातिर आउन दिएको छैन। अझै नजिक हामी जाउँ। म नजिक पुग्दैछु। अब यहाँले देख्नुभयो ट्रक जुन आइरहेको छ, ट्रकको पछाडि रहेको जुन गेट छ त्यताबाट भारत पर्न जान्छ र यतातिर नेपाल पर्न जान्छ। हामी अब योभन्दा अझ नजिक जाउँ। अब यहाँले देख्न सक्नुहुन्छ यो गेट जुन छ त्यो गेटबाट यतातिर, गेटबाट उता भारत र गेटबाट यतातिर नेपाल पर्न जान्छ। र त्यो गेटबाट अलिकति अगाडि एसएसबी क्याम्प रहेको छ। नेपाल प्रहरीले चेकिङ गर्छ यतातिर आउने गाडीहरूलाई, उतातिर जाने गाडीहरूलाई एसएसबीले चेकिङ गर्छ। नेपाल प्रहरी सरी माफ गर्नुहोला, उताबाट आउने गाडीहरू भने आइरहेका छन्, तर यताबाट जाने गाडीहरूलाई चाहिँ रोकिएको छ। यो जुन गेट छ त्यही गेटबाट अगाडि जान दिएको छैन। त्यो गेटबाट अगाडि जान दिएको छैन। त्यो ट्रक आउन लागेको देखिराख्नु भएको छ। ट्रकको पछाडिको जुन गेट छ त्यो गेट चाहिँ नेपाल भारत सीमाको गेट हो। त्यस कारणले यहाँहरूलाई हामीले देखायौँ नेपाल भारत सीमाको गेट। त्यो गेटबाट अलिकति अगाडिसम्म जाने बित्तिकै, गेटबाट थोरै अगाडि जाने बित्तिकै एसएसबी क्याम्प रहेको छ, त्यहाँबाट जान दिइएको छैन। त्यस कारणले हामीले यहाँलाई प्रत्यक्ष प्रसारणमा यो भारत नेपाल सीमा नाकाबाट प्रत्यक्ष प्रसारण गऱ्यौँ।
सीमा नाकाबाट प्रत्यक्ष प्रसारण गर्यौँ, तर हामीले पत्रकारिताको सिद्धान्त अनुसार भारतको गेट नजिक गएनौँ हामीहरू, किन भनेपछि पत्रकारितामा भारतमा गएर हामीले प्रत्यक्ष प्रसारण गर्दा हामीले पनि पर्मिसन लिनुपर्छ। जसरी नेपालमा आएर पत्रकारिता गर्दा विदेशीहरूले पर्मिसन लिन्छन् र 10 गजाको सिद्धान्त अनुसार हामीले तपाईँलाई देखायौँ, नत्र हामी भित्र पनि छिरेर, भित्रसम्म छिरेर प्रत्यक्ष प्रसारणमा तपाईँलाई म देखाउन सक्थेँ। यदि नेपाललाई अप्ठ्यारो नपर्ने भएको भए पत्रकारिताको सिद्धान्त अनुसार हामीले चाहिँ यहाँहरूलाई देखायौँ, देखाउने प्रयास गऱ्यौँ, प्रत्यक्ष प्रसारणमा देखाउने प्रयास गऱ्यौँ। तर यदि मिल्छ भने हामी यहाँलाई 10 गजामा गएर पनि हामी प्रत्यक्ष प्रसारण गर्न सक्छौँ। तर नेपालले एक्सन लिनु पर्यो। एक्सन, शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्छ, 4 दिन भइसकेको छ, नागरिकहरूले, नेपालगञ्जका नागरिकहरूले यसरी दुःख पाइरहेका छन्, तर सबैजना चुप लागेर बस्नुको कारण के? 4 दिन भएको छ। 4 दिनदेखि नेपाल प्रहरीले केन्द्रमा रिपोर्ट गरिसकेको छ, सशस्त्र प्रहरीले रिपोर्ट गरिसकेको छ, आफ्नो युनिटबाट सबैले रिपोर्ट गरिसकेका छन्। सीमा प्रहरी कार्यालयले नेपाली जनतामाथि, नेपाली जनतालाई गाह्रो भएको छ भनेर रिपोर्ट गरेको छ, तर यो केन्द्रबाट अहिलेसम्म मौन छ, मौन रहेका छन् सबै। त्यसकारणले मेरो आग्रह छ, यो समस्या नेपालगञ्जवासी, हजारौँ नेपालगञ्जवासीहरूले, हजारौँ लाखौँ नेपालगञ्जवासीहरूलाई असर पर्न गएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका जनताहरू लगायत विभिन्न जिल्लाबाट आउने, रुपैडियामा आउने व्यक्तिहरूलाई असर पर्न गएको छ। यस विषयमा पक्कै पनि केन्द्र सरकारले अब ध्यान दिनेछ भन्ने हाम्रो विश्वास छ। अहिलेलाई म सन्दीप योगीलाई बिदा दिनुहोस्। सीमाबाट हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ। osnepal.com र ओएस नेपालको फ्यान पेज फलो गर्नुहोला। हामी निरन्तर यसबारेमा अपडेट यहाँहरूलाई गराउने नै छौँ। यस समयमा भने मलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।